मेयर साहब, नेपाल राइट now विशेष कुराकानीमा तपाईँलाई स्वागत छ।
धन्यवाद।
अहिले यो पाथिभारामा निर्माण हुन लागेको केबल कारको विषयमा विवाद आइरहेको छ, खासमा के हो समस्या?
यो चाहिँ समस्या के हो भन्दाखेरि पाथिभारा क्षेत्रमा पाथिभाराको महिमामा केबुल कार प्रोजेक्ट सञ्चालन गर्ने भनेर सरकारले अनुमति दिएको कुरो। अब अनुमति दिइसकेपछि सरकारले कम्पनीलाई सुरक्षा दिएर नै बनाउनु भन्छ विवाद आएपछि। अब विवाद चाहिँ कस्तो हो भन्दाखेरि लिम्बू समुदायले पाथिभारा महिमाको जुन डाँडा छ नि, त्यो चाहिँ अब हाम्रो मुन्नुमी स्थल हो भनेर उहाँहरूले जुन दाबी गर्नुभयो, पाथिभारा होइन, यो चाहिँ हाम्रो मुकुलुङमा हो भनेर जुन दुई चारजनाले, ताप्लेजुङको दुई चारजनाले कुरा आजभन्दा 74 सालदेखि उठाएको कुरा हो।
भनेको पहिचानवादीहरू भनौँ न, आदिवासी र पहिचानवादीहरू।
पहिचानवादीहरूले यो चाहिँ अलिकति हिन्दू अतिक्रमण भयो, यो चाहिँ अलिकति हाम्रो मुन्दुमी स्थल भन्ने कुराहरू उहाँहरूले उठाउँदै आएको कुरा हो। तर के भन्दाखेरि पाथिभारा भनेको त एउटा गुरुङ जातिको एउटा इतिहासबाट चाहिँ जुन एउटा भेडा व्यवसायबाट चाहिँ 1892मा जुन पाथिभारा देवीको जन्म भएको थियो, त्यस पछाडि 100 वर्ष पछाडि, 59 वर्ष पछाडि त्यहाँ पाथिभारा जन्म भएको चाहिँ तल, अहिले थान भएको भन्दा 500 मिटर तल। अनि त्यस पछाडि चाहिँ तल चाहिँ अप्ठ्यारो अलिकति भक्तजनहरूलाई पूजाआजा गर्नको निम्ति, बल शक्ति माग्न जानको निम्ति अप्ठ्यारो अलिकति भिड भएकोले गर्दाखेरि मेरो बाजे हर्कजङ मादेन त्यतिखेर ताप्लेजुङ जिल्लाको चल्ता पूर्जा हुनुहुन्थ्यो। उहाँले नै उहाँको नेतृत्वमा माथि डाँडामा देवीलाई विधिपूर्वक माथि शिला लगेर गाडिएको, भनौँ माथि सारेको भनौँ न। त्यतिखेरसम्म त्यहाँनिर त्यो डाँडामा कुनै पनि लिम्बू समुदायले पूजा गरेको इतिहास छैन। त्यसले गर्दाखेरि हर्कजङ मादेनले देवीको नाम चाहिँ सबैजना जात जातिहरूले आफ्नै भाषाले पुकार्ने भएको हुनाले गर्दाखेरि त्यो डाँडा चाहिँ पाथीमा धान भर्दाखेरि त्यो प्रकृति चाहिँ त्यो खालको छ भनेर चुली चारैपट्टि हेर्दाखेरि त्यसले गर्दाखेरि देवीको नाम चाहिँ पाथिभारा राखौँ भनेर त्यतिखेर निर्णय गरेको हो। त्यतिखेर निर्णय गर्दा पनि अब अधिकांश लिम्बूहरू नै त्यहाँ लिम्बूहरूकै बाहुल्यता भएको थियो। अब लिम्बूले मात्रै राखेको होइन, त्यतिखेर गुरुङदेखि लिएर अब छेत्री बाहुनहरू सबैजनाले बसेर एउटा मिटिङ राखेर देवीको नाम चाहिँ पाथिभारा राखौँ भनेर 1991 सालमा राखेको होइन। अनि अब अहिले आएर त्यो पाथिभारा यति चर्चामा आयो, यति जनाले प्रख्यात भयो। अब हुँदा हुँदै हुँदा हुँदै गएर तपाईँको पाथिभारा माताको दर्शन गर्न जानेहरूले भेटीपाती चढाउनेदेखि लिएर विभिन्न चाहिँ अब कागजका नोटहरू सबैजना बिग्रेर गयो। बरु यही चाहिँ एउटा समिति बनाएर चाहिँ तपाईँको बाटोघाटो बनाऊ भनेर त्यतिखेर पुष्पबहादुर कार्कीको पालामा, त्यो कति सालमा भन्नुहुन्छ भनेदेखिलाई 2042-43 सालतिर कुरो हो। समिति, लोकल समिति बनाएर चाहिँ त्यहाँको भेटीपातीले बाटोघाटो बनाउनेदेखि लिएर अब त्यस सुरुवात भयो। त्यतिखेर त्यो लिम्बू समुदाय कहाँ गएको थियो त? मुकुलुङ भन्ने लिम्बूहरू कहाँ गएको थियो त? त्यतिखेर किन बाटो बनाएन? किन पाथिभाराको त्यो हाम्रो भूमि हो, हाम्रो मुन्दुमी स्थल हो यदि हो भनेदेखिलाई त्यतिखेरको लिम्बूहरूलाई त्यो थाहा थिएन र? त्यतिखेरको लिम्बूहरूले किन त्यो आवाज उठाएन? त्यो किन त्यतिखेर भनेन त? किन पाथिभारा राखियो त, होइन? त्यसले गर्दाखेरि अब लिम्बूको एउटा मातृभाषाले, एउटा मुन्दुमी भाषाले भन्ने कुरो चाहिँ एउटा मुख भनेको शक्ति, लुङ भनेको ढुङ्गा, होइन? कुनै पनि ढुङ्गामा शक्ति छ भने चाहिँ त्यसलाई मुकुलुङमा भन्छ, बुझ्नु भएन? तर अब त्यहाँ हुँदाहुँदै पछि गएर अब पाथिभारा क्षेत्र विकास, पाथिभारा संरक्षण समिति, पाथिभारा सरकारको कै स्वामित्वमा चाहिँ तपाईँको रहने, सरकारकै स्वामित्वबाट चाहिँ त्यसको रेखदेख गर्ने भनेर पछि तपाईँको यो 47-48को संविधानपछि त्यहाँ पाथिभारा क्षेत्र विकास समिति भनेर पनि सरकारले एउटा समिति त्यहाँ बनायो, होइन? सरकारी समिति राज्यले 53 सालतिर। अनि त्यतिखेर तपाईँको राज्यले पनि थुप्रै लगानी गरेको थियो। त्यतिखेर चाहिँ मुकुलुङमा हो हाम्रो, हामीले बाटोघाटो बनाउनुपर्छ, त्यसको संरक्षण गर्नुपर्छ, सम्वर्धन गर्नुपर्छ भनेर त्यतिखेर चाहिँ लिम्बूहरू कहाँ गएको थिए ल भनिदिनुहोस् त। अब हुँदा हुँदै त्यहाँनिर तपाईँको 53-54 सालदेखि जाने पाथिभारा माने एउटा को प्रचार प्रसारको लागि चाहिँ पाथिभारा महोत्सव भनेर तपाईँको पैसा, तपाईँको त्यत्रो चाहिँ महोत्सव अब मनायो वर्षेनी। अब पाथिभाराको महिमा चाहिँ यति चर्चित रहेछ, यति शक्तिशाली एउटा आस्थाको केन्द्र रहेछ। पाथिभारामा बल माग्नु जाँदा, शक्ति माग्नु जाँदाखेरि चाहिँ देवीले दिँदो रहेछ भनेर त्यहाँ कुनै पनि चाहिँ त्यहाँ एक बहुजाति बहुभाषिकको रूपमै चाहिँ के अरे सबै चाहिँ जाने गर्थे। त्यहाँनिर हिन्दू मात्रै गएन, त्यहाँ किराँत गए, त्यहाँनिर तपाईँको इसाईहरू गए, त्यो मुसलमानहरू गए, बुद्धिस्टहरू गए, सबै गए नि आफ्नो आफ्नो तरिकाले। अब बुद्धिस्टहरू कहिले पनि काटकाट्नु गर्दैन, उहाँहरू गएर ध्वजा पताका राखेर चाहिँ के अरे पाथिभारालाई बल माग्ने। अब हाम्रो हिन्दू परम्परा अन्तर्गत चाहिँ के अरे त्यो भोग खाने देवी हो, कसैले चाहिँ पाठा लगेर कालो पाठा लगेर चाहिँ पूजा गर्ने चलन थियो, हो कि होइन भन्नुहोस् त। अब इसाईहरू जाँदा पनि अब तपाईँको त्यहाँनिर आफ्नै किसिमले चाहिँ देवीलाई मान्ने, मुसलमानहरू जाँदा पनि आफ्नै किसिमले देवीलाई मान्ने, त्यो त एउटा सबैको साझाको रूपमा स्थापित भएर आएको थियो नि त, होइन?
जस्तै यो केबल कार निर्माणको कुरा चाहिँ कसरी आयो?
यहाँ सुन्नुहोस् न, म भन्दैछु, भन्दा भन्दै तपाईँको त्यहाँनिर 2074 सालदेखि तपाईँको केही यहाँनिर ताप्लेजुङको हाम्रो यो दुई चारजना भाइहरूले चाहिँ अब यो ILO 169 को अवधारणालाई टेकेर चाहिँ हामीले पाथिभारा चाहिँ हाम्रो मातहतमा ल्याउनुपर्छ, हाम्रो चाहिँ के अरे स्वामित्वमा ल्याउनुपर्छ भन्ने हिसाबले त्यहाँ चाहिँ तपाईँको वर्षमा अब 3-4 करोड भेटीपाती उठ्नु थाल्यो। 3-4 करोड भेटीपाती उठ्नु थालेपछि त्यहाँ आँखा गाडियो। अब ती दुई चारजना साथीहरूको, त्यो भाइहरूको चाहिँ त्यहाँ अब यो चाहिँ हाम्रो स्वामित्वमा ल्याएर हामीले यसको रेखदेख गर्नुपर्छ र हाम्रो स्वामित्वमा आउनुपर्छ, यो हाम्रो मुकुलुङमा हो, हाम्रो चाहिँ भूमि हो, हिजो हाम्रो पुर्खाहरूले चाहिँ के अरे लडेर बसेको भूमि हो भनेर चाहिँ अब त्यो ILO 169 को अवधारणालाई टेकेर चाहिँ अहिले सर्वोच्चमा मुद्दा पनि होला, बुझ्नु भएन? किनभने यो पाथिभारालाई नामित गरेर मुकुलुङमा नामाकरण गरी पाऊँ र यसको स्वामित्व सबै यहाँको लिम्बू समुदायले चाहिँ के अरे यसको रेखदेख गर्न पाऊँ र हाम्रो भूमि हो, हाम्रो मुन्दुमी स्थल हो भनेर त्यहाँ सुरुवात गरियो तपाईँको। अनि पछि गएर अब केबल कार सँगको मानव उहाँ मुकुलुङ सङ्घर्ष समितिको त्यो कन्ट्याक्टेसन थिएन। अनि हुँदा हुँदै पछि गएर चाहिँ होइन यो मुकुलुङ अब केबल कारलाई चाहिँ हामी राख्नु दिनु हुँदैन भन्ने कुरो चाहिँ उठाउनुपर्छ भन्ने कुरोहरू त्यहाँ उनीहरूले चाहिँ त्यो खालको कुराहरू उठायो। त्यतिखेर म आफै स्वयं थिएँ मुकुलुङ सङ्घर्ष समितिमा, मलाई पनि बोलाइएको थियो। मैले भने यो पाथिभारालाई नामेट गरेर चाहिँ मुगलुङ लेख्न सकिँदैन कि होइन भनेदेखिलाई यदि लिम्बूहरूकै चाहिँ हिजो यो ठाउँ लिम्बूहरूले नै भूमि प्रयोग गरेका थियो, लिम्बूहरूले नै चाहिँ विभिन्न चाहिँ आफ्नो थरथलहरू भनेर दाबी गरेको थियो भनेदेखिलाई पाथिभारा मुगलुङ भनेर चाहिँ राख्न सकिन्छ, होइन भने यो पाथिभारा नामेट गरेर चाहिँ मुगलुङ मात्रै भन्ने कुरामा चाहिँ मैले नै आफै आपत्ति जनाएँ होइन। किनभने सही कुरो सही माग हुनु पर्यो। अब यो चाहिँ कपोकल्पित यो हामीले माग गरेर राज्यसँग लडेर हामीले पाउनेवाला पनि छैनौँ, राज्यले दिनेवाला पनि छैन भन्ने कुराहरू त्यतिखेर भएको थियो। अनि हुँदाहुँदै अब त्यो सर्वोच्चमा जुन त्यो मुद्दा चाहिँ अब मुल्तबीमा रहिसकेपछि अब कसलाई हामीले अलिकति चस्स चस्स घोच्दाखेरि राज्यले सुनाइ राज्यले सुन्छ त भन्ने कुराहरूमा अब केबुल कारपट्टि खनियो। अब केबुल कारपट्टि खनिँदाखेरि तपाईँको त्यतिखेर पहिलोचोटि हाम्रो यो मुलुकमा स्थानीय तहको निर्वाचन भइसकेपछि अब 74 सालमा 20 वर्ष पछाडि चाहिँ 74 सालमा स्थानीय निर्वाचन भयो। स्थानीय निर्वाचन भइसकेपछि त्यतिखेर हाम्रो पूर्व मेयर, यस फुङलिङ नगरपालिकाको पूर्व मेयर छत्रपतिको पालामा केबुल कारलाई अनुमति दियो बनाउने। 3 वर्ष अनुमति दिँदा पनि त्यो कुरो उठेको थिएन। 74, 75, 76, 77सम्म पनि उठेको थिएन। अब कोभिड आयो, कोभिडले गर्दाखेरि अब बनाउने क्रमहरू पनि अब रोकियो 2 वर्ष होइन। अनि हुँदा हुँदै तपाईँको अनि अब सकेपछि त फेरि रिन्यू गर्नु पऱ्यो नि त, रिन्यूमा थप गर्नु पऱ्यो, समय सकियो कोभिडले गर्दा 3 वर्षको। अनि त्यस पछाडि चाहिँ फेरि अनि अनुमति दिने कुरामा पूर्व मेयरलाई तैँले कुनै पनि हालतले यो अनुमति कम्पनीलाई दिनु हुँदैन, यो हाम्रो मुद्दा सम्बोधन नभइन्जेलसम्म केबुल कारलाई हामीले एउटा आधार बनाएर जानुपर्छ भन्ने हिसाबले त्यसरी लड्यो। अनि हुँदाहुँदै 79 सालमा चुनाव भयो। 79मा मैले विजय गरेर म यस फुङलिङ नगरपालिकाको मेयर बनेँ। मेयर बनिसकेपछि मैले शपथ खाएको र अर्थात् पद बहाली गर्ने बित्तिकै साथीहरू आउनु भएको थियो, यो कुनै पनि हालतले केबुल कारलाई अनुमति दिनु हुँदैन भनेर उहाँहरूले प्रस्ताव राखिसकेपछि एउटा विज्ञप्ति दिएपछि मैले चाहिँ के भने भनेदेखिलाई सर्वप्रथम मैले यो मेयरमा लड्ने इच्छा कसरी चाहिँ मैले गरेँ भन्दाखेरि यो केबुल कार बनाउने मेरो पनि ठुलो एउटा सपना थियो। त्यसले गर्दाखेरि साथी हो, अब पूर्व मेयरलाई त तपाईँहरूले अनुमति दिने कुरामा रोक लाउनु भयो, तर मबाट चाहिँ यो रोक हुँदैन, अनुमति दिनुपर्छ। तर यसको सबै डिजाइन अब यसको सबै कुरो हेरेर मात्रै म दिन्छु भनेर पछि साथीहरूलाई, प्रोजेक्टको कम्पनीका साथीहरूलाई मैले उहाँहरूको नक्सा मागेँ। नक्सा माग्दाखेरि हामीले सोचे जस्तो त्यो नक्सामा थिएन, त्यसलाई एलाइनमेन्ट चेन्ज गराएर त्यस पछाडिबाट मैले अनुमति दिएँ। अनुमति दिइसकेपछि अब उहाँहरूले ममाथि एउटा गाली गर्नेदेखि लिएर विभिन्न चाहिँ नाना थरी भन्ने कुराहरू क्रमहरू अगाडि बढ्दै गयो। अब ताप्लेजुङ जिल्लामा तपाईँहरू मात्रै हुनुहुन्न, अब यहाँको 99% जनताहरू केबुल कार बनाउनुपर्छ भन्ने कुरामा लागेको छ, विकास गर्नुपर्छ भन्ने कुरामा लागेको छ। यसरी हाम्रो चाहिँ एउटा पाथिभारा र मुकुलुङमाको एउटा विवादले चाहिँ के अरे विकास चाहिँ रोक्नु हुँदैन, अवरोध गर्नु हुँदैन भन्ने क्रमहरू अगाडि बढ्दै गयो, बढ्दै गयो, बढ्दै गयो। त्यस कारणले गर्दाखेरि अब त्यहाँ ठुलो एउटा कमिसनको खेल सुरु भयो। अब केबुल कार कम्पनी अहिले चन्द्र ढकालभन्दा अगाडि हाम्रो आङ छिरिङ कोसोरा उहाँहरू मरेर जानुभयो होइन। म उहाँहरूलाई हार्दिक श्रद्धासुमन व्यक्त गर्न चाहन्छु, किनभने उहाँहरू केबुल कारले राख्ने भनेर जुन एउटा कम्पनीको मालिक भएर अगाडि बढिरहँदाखेरि मागले चाहिँ सरापेको भन्छ, तर त्यो होइन।
कोभिडको बेलामा अमेरिकामा गएर पुष्प बडवालको मृत्यु भयो भनेदेखिलाई अब आङ छिरिङ यही पाथिभारा आउने क्रममा चाहिँ हेलिकप्टरमा होइन उहाँको मृत्यु भएको थियो। तर यी कुराहरू अलिक अफवाह फैलाएर मान्छेलाई गलत एउटा सन्देश दिएर गलत मानव एउटा त्यो खालको समाचारबाट चाहिँ यिनीहरूले गरिरहेछ। तर के हो भन्दाखेरि
जस्तो नि मेयर साहब, जस्तो हजुरले कमिसनको कुराकानी गर्नुभयो नि, कमिसन चाहिँ कहाँनिर उहाँले कसरी त्यो कुराकानी गरिरहनु भएको छ?
कमिसनको कसरी कुरा भयो भन्ने कुरो चाहिँ मैले कसरी बुझेँ भन्दाखेरि पटक पटक त्यतिखेर पुष्प बडवालसँग चाहिँ अब उहाँले चाहिँ अब 50 लाखसम्म दिन्छु मिलाइदिनुहोस् भन्यो अरे मुकुलुङ सङ्घर्ष समितिलाई। अनि होइन हामीलाई 50 लाखले हुने होला केही पनि छैन, हामी चाहिँ धेरै छौँ, हामीलाई 5 करोडसम्म चाहिन्छ भन्ने कुराहरू उठ्यो अरे। अनि 5 करोड हो भने त अब बरु हामी केबल कार बनाउने पक्षमा पनि छैनौँ, हामीसँग त्यत्रो पैसा पनि छैन, हामीले पनि अब ब्याङ्कसँग ऋण लिएर बनाउनु पर्छ, हामीसँग त्यत्रो पैसा हुने भएदेखिलाई किन त यसरी जानेले कमिसन दिएर बनाउनु भन्ने कुराहरू त्यो विवादै रहेको हुनाले गर्दाखेरि हुँदै हुँदै गएर पछि अब 5 करोड 10 करोड 20 करोडसम्म कुरा भयो अरे भन्ने कुरो मैले बुझेँ सुनेँ। अनि त्यस पछाडि चाहिँ अब पुष्प बडवालको पनि त्यसरी अब घटना भयो। अब होइन आङ छिरिङको पनि हेलिकप्टर पाथिभारा आउने कुरामा त्यसरी हेलिकप्टर क्र्यास भएर उहाँको पनि आङ छिरिङ हो कि छिरिङ के भन्छ उहाँको पनि
भनेको तपाईँको बुझाइ चाहिँ जस्तो जुन मुखलुङको
मैले बुझेको मैले सुनेको, यहाँ सुन्नुहोस्। अनि त्यस पछाडि त्यो कमिसनको ठुलो एउटा खेल अब लिया दिया नभइसकेपछि त्यो कुरोलाई ठुलो एउटा अब इस्यु बनायो। इस्यु बनाउने बित्तिकै अब तपाईँको हाम्रो कहाँ जोडियो भन्दाखेरि कोशी प्रदेशको विरुद्धमा लड्दै गर्ने पहिचानवादीहरूसँग जोडिनु पुग्यो, बुझ्नु भएन? अब हुँदा हुँदै अब केबल कार बन्नु हुँदैन भन्ने कुरो चाहिँ अब कोशी प्रदेश सङ्घर्ष समितिका साथीहरूसँग चाहिँ जोडिनु पुगिसकेपछि यो सबै ठाउँबाट आवाज आउँदाखेरि मैले नै फुङलिङ नगरपालिकामा 20औं पटक मुकुलुङ सङ्घर्ष समितिसँग वार्ता बसेँ। मैले उहाँहरूसँग वार्ता बसेँ, उहाँहरूले यो हाम्रो माग के पनि छैन, हाम्रो चाहिँ पहिला सुरुमा चाहिँ उहाँहरूले के भन्नुभयो भनेदेखिलाई पाथिभारा होइन मुकुलुङ केबल कार प्रणाली राख्यो भने हामी स्वीकार्छौँ भन्यो। अनि मुकुलुङ केबल कार प्राली भनेर कम्पनीको नाम राख्ने बित्तिकै त अरूले पाथिभारा चाहिँ खोइ भनेर सोध्छ नि त हौ, पाथिभारा चाहिँ हुनैपर्छ भन्ने हिसाबले फेरि पछि मैले तपाईँको म फुङलिङ नगरपालिकाले स्थानीय सरकारले के निर्णय गर्नुपर्छ, ल ठिक छ पाथिभारा मुकुलुङ केबल कार प्रणाली राखौँला भने र हरेक केबल कारको बक्समा त्यो लेखौँला, हरेक चाहिँ स्ट्याम्प प्याडमा चाहिँ पाथिभारा मुकुलुङ केबल कार प्रणाली लेखौँला भनेर हाम्रो एक किसिम सम्झौता भइसकेको थियो। मैले कम्पनीलाई जाने तपाईँहरूको यो के अरे कुनै के दर्शन केबल कार कम्पनी थियो त्यसलाई चेन्ज गरेर चाहिँ पाथिभारा मुकुलुङ केबल कार प्रणाली भनेर चाहिँ हरेक कम्पनी दर्ता गर्नु पर्यो, प्याड पनि त्यही हुनु पर्यो भनेर यता हाम्रो कुरा भइसकेको भनेर त्यो गराएको। पछि त्यो गराइयो, लेटर प्याड पनि अहिले कम्पनीको नाम पनि पाथिभारा मुकुलुङ केबल कार प्रणाली नै छ होइन। अब हुँदा हुँदै अब हुँदैन, त्यति मात्र हुँदैन, हामीले त अब यो पहिलो कुरो त हाम्रो स्वामित्वमा ल्याउनुपर्छ भन्ने हिसाबले अब यी साथीहरू लडेको लडेकै गऱ्यो।
हो हो।
ती कुराले गर्दाखेरि जिल्ला प्रशासन कार्यालयमा पनि धेरै पटक चाहिँ 40औं पटक उहाँहरूसँग मिटिङ भयो, कुनै त्यो चाहिँ मिटिङबाट त्यो निकास निस्किनु नसकेन। पछि गएर मैले जिल्ला समन्वय समितिका प्रमुख छिरिङ लामाजीलाई पनि तपाईँबाट पनि अब यो पहल हुनु पऱ्यो भनेर कम्पनीका चाहिँ हाम्रो चन्द्र ढकाललाई स्वयं डाकेर हाम्रो त्यहाँ पनि वार्ता भयो 3-4 पटक, त्यहाँ पनि उहाँहरू अब वार्ता नगर्ने। अनि त्यस पछाडि भएन, अब मैले ताप्लेजुङ काठमाडौँ सम्पर्क मञ्च जुन सरकार केन्द्रलाई पनि हाम्रो बलबहादुरजी अध्यक्ष भए पछाडि, त्योभन्दा अगाडिको साथीहरूले त सुन्दै सुनेन। अनि पछाडि बलबहादुर तामाङजी चाहिँ काठमाडौँ ताप्लेजुङ समग्र मञ्चको सरकार केन्द्रको अध्यक्ष भएपछि मैले सम्पूर्ण ताप्लेजुङको नेताहरूलाई, सम्पूर्ण जाने ताप्लेजुङको एउटा विद्वानहरूलाई चाहिँ बोलाएर र मुकुलुङवालालाई बोलाएर चाहिँ त्यो सङ्घर्ष समितिलाई बोलाएर चाहिँ एउटा छलफल गरौँ हामीले भन्यौँ। त्यहाँ पनि एउटा हामीले मिटिङ एउटा बोलाएर चाहिँ राख्यौँ, एउटा त्यो खालको वातावरण बनायौँ। म पनि काठमाडौँ गएको थिएँ, त्यतिखेर पनि उहाँहरूले आफ्नो कुरा राख्यो, अरू हाम्रो जान्दैनौँ, केबुल कार बन्नु हुँदैन भन्ने हिसाबले नारा लाएर उहाँहरू त्यो बाहिर निस्केर जानुभयो। तर अहिले हुँदै हुँदै आएर के भयो भन्दाखेरि हरेक हामीले वार्ता संवादबाट पनि यसलाई निकास निकाल्ने प्रयत्न गरेकै हो, हामीले प्रयास गरेकै हो। त्यसले गर्दाखेरि विकास एउटा ताप्लेजुङको मेगा प्रोजेक्ट हो। यो प्रोजेक्ट फेरि हामीले सञ्चालन गर्न सकेनौँ, बनाउन सकेनौँ भनेदेखिलाई यो कुनै पनि यहाँनिर फेरि उद्योगहरू, कल कारखानाहरू अथवा कुनै पनि प्रोजेक्टहरू आउँदैन।
जस्तो नि मेयरज्यू, मैले हजुरलाई यहीँ रोकेँ। जस्तो प्रदर्शनकारीहरू भनौँ, आन्दोलनकारीहरू भनौँ, उहाँहरूले चाहिँ जङ्गल मासिन्छ, हाम्रो त्यो जडीबुटीहरू मासिन्छन् भन्ने तरिकाको तपाईँले अघि एउटा कुरा जस्तो मुगलुङको कुरामा उहाँहरूको सहमति नहुँदाखेरि यतापट्टि केबल कारलाई उहाँले अवरोध गरिरहनु भएको छ भन्ने खालको कुराकानी गर्नुभयो। फेरि उहाँहरूले चाहिँ त्यो चाहिँ स्थानीय सम्पदा, स्थानीय संस्कृति मासिन्छ भन्ने टाइपको कुराकानी गरिरहनु भएको छ क्या।
यहाँ सुन्नुहोस् न, स्थानीय को छ यहाँ? त्यो हिजो माथि तपाईँको अहिलेसम्म ताप्लेजुङ जिल्लामा यहाँनिर 4-5 जनाले बाहिर तेर्थुमबाट, धनकुटाबाट, इलामबाट, पाँचथरबाट, झापाबाट ल्याएर स्थानीय हुन्छ उनीहरू? पहिलो कुरो म एउटा यो फुङिङ नगरपालिकाभित्र मैले विकास गर्नुपर्छ भनेर नगर प्रमुखको हैसियतले म लागिरहँदाखेरि मैले हरेक क्षेत्रमा उहाँहरूलाई चाहिँ वार्ताको वातावरण बनाइरहँदाखेरि उहाँहरू चाहिँ अब त्यहाँ केबुल कारै बन्नु हुँदैन, अब त्यो हिजो कमिसनको कुरोहरू थिए, अब नपाएपछि उनीहरूले त्यो बनाउनु दिनु हुँदैन भन्ने कुरोलाई लिएर अब उहाँहरू त्यसको पछाडि लागिरहँदाखेरि, अब रात दिन त्यसको पछाडि लागिरहँदाखेरि अहिले जति पनि कोशी प्रदेशको विरुद्धमा लड्ने पहिचानवादी साथीहरू, जो लिम्बुवान होस्, खम्बुवान होस् या जो कोही होस् होइन, हामीले पनि त कोशी प्रदेशको लागि चाहिँ कोशी प्रदेश खारेज गरेर किराँत लिम्बुवान प्रदेश दिँदा के हुन्छ भनेर त हामीले पनि सहयोग गरेको छौँ नि, हामीले पनि त लाखौँ पैसा दिएको छौँ। तर के भनेदेखिलाई त्यो त एउटा दिँदा हुन्छ भन्ने कुरो हो हाम्रो एक नम्बर प्रदेशमा, किनभने हिजो चाहिँ किराँत लिम्बुवान प्रदेश नै थियो नि त, त्यो राख्दा त केही बिग्रिँदैन नि त राज्यलाई, राज्यको पनि त केही हानि नोक्सान त हुँदैन नि।
जस्तो नि मेयर साहब, तपाईँ आफै पनि लिम्बू समुदायको हुनुहुन्छ, मेयर हुनुहुन्छ, अब स्थानीय निकायमा हुनुहुन्छ, पक्कै पनि स्थानीय जनतासँग प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ।
तर
फेरि आन्दोलनरत पक्ष पनि फेरि लिम्बू समुदायकै छ। यसले त तपाईँलाई भोलिको दिनमा गाह्रो पर्ला नि फेरि।
ए बाबा, मलाई गाह्रो पर्ला, म चुनाव लड्दै गर्दाखेरि ती साथीहरूले भोट नहाल्ला त्यो आफ्नो ठाउँमा छ, किनभने पहिचानवादीहरूको साथीहरूको त अब पार्टी नै खुलिसक्यो, उहाँहरूले विभिन्न तरिकाले जिल्लामा विभिन्न टोल गाउँ बस्तीमा जाने पहिचान मोर्चाको समिति तयार गरिसक्यो, हो कि होइन भन्नुहोस् त। म एउटा नेपाली काङ्ग्रेसबाट यहाँ मेयर बन्दै गर्दाखेरि भोलि मलाई पहिचानवादीले भोट हाल्छ र म चुनाव लडौँला, अथवा नेकपा एमाले मलाई भोट हाल्छ र चुनाव लडौँला, नेकपा माओवादीले चाहिँ भोट हाल्छ र चुनाव लडौँला भन्ने कुरो त मैले त्यो आशा गर्नु त मेरो ठुलो गलत हो, हो कि होइन भन्नुहोस् त। तर एउटा कुरो के हो भन्दाखेरि मलाई अप्ठ्यारो पर्छ होइन, किनभने मेरो नगरपालिकामा म एउटा नगर प्रमुख हुँदाखेरि नगरपालिका अथवा नगरवासीले यहाँनिर नगरवासीहरू कोही पनि छैनन् त्यो अहिले यो बन्नु हुँदैन भन्ने पक्षमा। यत्रो बजारको भविष्य, यत्रो चाहिँ फुङिङ नगरपालिकाको भविष्य, समग्रमा ताप्लेजुङको भविष्य, समग्रमा कोशी प्रदेशको भविष्य होइन, यसले बनाउँछ भन्ने कुरो त सबैलाई विश्वास छ नि त। एउटा केबुल कार राख्दै गर्दाखेरि हामीले त यो नेपाली 3 करोड जनताको लागि बनाएको होइन नि, हामीले त हाम्रो छिमेकी राष्ट्र बिहार त्यत्रो चाहिँ 24-25 करोड भएको चाहिँ स्टेट, त्यहाँ वेस्ट बङ्गाल, तपाईँको युपी, सारा चाहिँ इन्डियाको चाहिँ भक्तजनहरूबाट हामीले दिनमा चाहिँ लाखौँ भक्तजन तान्न सक्यौँ भनेदेखिलाई यो आर्थिक क्षेत्रमा पनि एउटा त्यसले ठुलो एउटा टेवा पुर्याउँछ।
हो कि होइन भन्नुहोस् त? हाम्रो चाहिँ युवाहरू चाहिँ बाहिर विदेशिनु पर्दैन, सबै चाहिँ यहाँ रोजगार बन्छन्, सबै व्यावसायिक बन्छन्। हाम्रो दिन प्रतिदिन बाँझिँदै गएको जग्गाहरू सबै खेतीयोग्य जग्गा बन्छन् भन्ने कुराहरू कसरी चाहिँ अब फुङ्ली नगरपालिकाले त्यसको डिजाइन र एउटा खाका एउटा बनाउने भन्ने कुरो चाहिँ म त्यतापट्टि लागेको हुनाले गर्दाखेरि यो केबल कार अति आवश्यक छ है साथी हो। हाम्रो मुन्नुमी स्थल भनेको हाम्रो पहिचान भनेको त छँदैछ नि, पहिचान सबैले खोज्नुपर्छ, आफ्नो चाहिँ थकथलो खोज्नुपर्छ। तर त्यो त लिम्बूहरूले चाहिँ कुनै पाथिभरा जन्मिनुभन्दा अगाडि लिम्बूहरूले चाहिँ गएर पूजा गरेको इतिहासै छैन। कुरो बुझ्नु भएन, इतिहासै छैन। त्यहाँ कुनै पनि मान्छे जान सक्दैन थियो, यति घनघोर जङ्गल थियो जसले गर्दाखेरि एक दुईजना मान्छे जाने भन्ने कुरो त आँटै आउँदैन थियो। पछि गएर पो अब त्यहाँनिर पाथिभरा भयो। अब त्यहाँ पाथिभरामा हुँदै हुँदै अब खाजा खाने घरहरू बने, अहिले पनि 25-26वटा घरहरू छ। अब त्यसले चाहिँ जङ्गल यति धेरै मासिएको छ कि तैपनि अब हामीले अधिक रूपमा चाहिँ उनीहरूले काटिसकेपछि उनीहरूले त्यो किसिमको एउटा जङ्गल मासे पनि अब ठिकै छ, एउटा भक्तजनहरूको लागि उ गरेको छ भन्ने कुरो। अब यो पर्यावरण बिग्रिन्छ, जङ्गल मासियो, लाली गुराँस काटियो भन्ने कुरोहरू त यो सामान्य अब त्यहाँको लाली गुराँस खासै त्यस्तो ऊ पनि छैन, त्यस्तो ठुल्ठुलो जङ्गल पनि छैन। त्यो भिर साइडपट्टि पर्छ तपाईँको, त्यसले कुनै हाम्रो जिल्लालाई अर्थात् यो फुङ्ली नगरपालिकालाई त्यस्तो पर्यावरण बिगार्ने, वातावरण बिगार्ने त्यस्तो खासको ऊ पनि छैन। त्यस कारणले गर्दाखेरि त्यहाँबाट सहजै रूपमा 2 किलोमिटर 2.7 त्यसको माटो माथि पुर्याउनु पर्ने हो र त्यसले त्यत्रो ठुलो असर पर्दैन। खालि अफवाह चाहिँ हुइम फैलाएर मान्छेलाई चाहिँ राज्यलाई एउटा तङ दिएर राज्यलाई चाहिँ थ्रेटनको एउटा आवाज दिएर यसरी हुन्छ।
जस्तो यसमा
मैले भन्न खोजेको एउटा कुरो तब त हजुर
पछिल्लो अवस्था चाहिँ के हो? जस्तो अब हिजो पनि प्रहरीले गोली चलाएको भन्ने छ, अस्ति पनि झडप भयो भन्ने थियो, यो पछिल्लो अवस्थाबारे भनिदिनुहोस् न।
यो यस्तो के अब त्यहाँनिर पहिचानवादी साथीहरू जो मैले अघि भने नि, अब यो साथीहरूले नबुझेको कि विभिन्न जिल्लाका साथीहरूले ताप्लेजुङ जिल्लाको पाथिभराको किंवदन्ती के हो, साँच्चै त्यो लिम्बूहरूको चाहिँ मुन्दुमी थलो हो कि होइन, होइन नबुझिकन त्यसै पछाडि त लाग्नु हुँदैन नि। आज एउटा कुरो म हिजो घटना भयो होइन, अस्ति पनि एकजना घटना भयो, त्यहाँनिर अलिकति लडेर हो या ढुङ्गा लागेर हो हात भाँचेर एकजना मेरो भतिज चन्द्र महादेन भन्ने लगायत हिजो पनि 3 जनाको तिग्रामा गोली लागेको, छातीमा लागेको भन्ने कुरो म उहाँहरूको शीघ्र स्वास्थ्य लाभको कामना पनि गर्छु। किन भन्दाखेरि उहाँहरूले पनि बुझेर लड्नु पर्थ्यो, बुझेर जानु पर्थ्यो भन्ने कुराहरू। अब एउटा कुरो राज्यले कम्पनीलाई राज्यको स्रोत राज्यले आफै केबल कार बनाउन नसकेपछि कुनै पनि चाहिँ कम्पनीले विदेशी होस् स्वदेशी होस् उसले त एउटा बिजनेसको लागि एउटा व्यापारको लागि केही गर्छु भनेर आएपछि राज्यले त्यसको अनुमति दिएपछि राज्यले त्यसको सुरक्षाको ग्यारेन्टी गर्ने कि नगर्ने त होइन? जब राज्यले सुरक्षाको ग्यारेन्टी दिने भनिसकेर सम्झौता गरिसकेपछि अब कम्पनीले त आफ्नो काम थाल्छ, ठेकदारले त सम्झौता गरेको छ म यति महिनाभित्रमा यो यो काम सक्छु भनेर ठेकदारले धरोडी राखिसकेपछि उसले त सुरक्षाको ग्यारेन्टी गर भनेर कम्पनीलाई भन्छ, कम्पनीले राज्यलाई भनेपछि राज्यले त सुरक्षाको ग्यारेन्टी गर्ने हो नि त होइन?
जस्तो हिजोको घटना चाहिँ के भएको रहेछ खासमा?
हिजोको घटना कस्तो भएको भनेदेखिलाई त्यहाँबाट पहिचानवादी साथीहरू सबै तितर बितर भइसकेको थिए होइन। अब त्यहाँ चाहिँ सुरक्षाकर्मी अलिकति त्यहाँनिर 50-60 जना अर्थात् 100 जनाको सङ्ख्यामा चाहिँ त्यहाँ सुरक्षाको लागि बसेको हुनाले गर्दाखेरि धेरै पहिचानवादी साथीहरू चाहिँ मुगलुङ सङ्घर्ष वा यो केबल कार सङ्घर्ष समितिका साथीहरू माथि गए। माथि जाँदाखेरि अब त्यहाँ सबै उहाँहरूले चाहिँ शान्तिपूर्ण आन्दोलन हामी गर्छौँ भनेर त्यहाँ काफ्लेपाटीबाट उँभो छिरेछ, सबैको नाम टिप्दै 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 छिराएछ। छिराइसकेपछि उहाँहरू अब चारैतिरबाट त्यहाँ भेला 100 जना जति भएर 100-150 जना जति भेला भएर चाहिँ अब हामी चाहिँ यतिले चाहिँ यिनीहरूलाई खेदाउन सक्छौँ भनेर जब तल काफ्लेपाटीमा उहाँहरू आइसकेपछि ढुङ्गा मुढा गरेपछि जब प्रहरीहरूमाथि जानेकोले मानव एउटा मानवीय क्षति जुन भयो नि, अब कसैको टाउको फुट्यो, कसैको जिउमा लाग्यो, कसैको केमा लाग्यो, अब घाइते भइसकेपछि अझ उहाँहरू नजिक नजिक नै अब उहाँहरू एट्याक गर्नु जाँदाखेरि उहाँले नै भिडियो हालेको छ नि त, त्यो त तपाईँले पनि हेर्नुभयो होला होइन। पहिला त त्यहाँ प्रहरीले निहुँ नै खोजेको छैन, अब हाम्रै पहिचानवादी साथीहरूले चाहिँ निहुँ खोजेर अनि अन्तिममा चाहिँ भरे गएर आफ्नो ज्यान बचाउनुको निमित्त पनि अब आफू सुरक्षित रहनको लागि अब उहाँहरूले चाहिँ पहिला सुरुमा चाहिँ ब्ल्याङ्क फायर गरेको भन्ने कुरो बुझियो होइन, अनि प्लास्टिकको गोली पनि पड्काइयो भन्ने कुरो बुझियो। तर भरे 6 बजेको कुरोमा चाहिँ अँध्यारो भइसकेपछि अब उहाँले एकैचोटि त्यसरी एट्याक गर्दाखेरि चाहिँ अब तपाईँको गोली नै चलाउनु पर्ने अवस्था भएर चाहिँ त्यहाँ धेरैजना घाइते भयो भन्ने कुरो छ। अब पुलिसबाट पनि घाइते भए। अब यो त अब विश्वमै देखियो नि त यस्ता कुराहरू त। हामी एउटा विश्वकै
अब जस्तो अब तपाईँको नगरपालिकाको कुरा भयो, अब यो चिजलाई कसरी सेटल डाउन गर्नुहुन्छ त अब?
अब यसलाई के गर्नुपर्छ भन्दाखेरि अब राज्यले पनि एकचोटि यसलाई वार्तामा बोलाउनु पर्यो, मुख्य मुख्य मान्छे आउनु पर्यो, मुख्य मुख्य मान्छे आउनु पर्यो। अब यो चाहिँ स्थानीय जनताले नस्वीकारिकन यसरी बनाउनु हुँदैन भनेर यहाँ दुई चारजना मात्रै बोलेर भएन नि त। कि त यसको चाहिँ जनमत सङ्ग्रह गरौँ न त, ल पाथिभरामा केबुल कार बन्नुहुन्छ कि हुँदैन, एउटा जिल्लाभरि नगरौँ, फुङलिङ नगरपालिकाको मात्रै जनमत सङ्ग्रह भोट हालौँ, हो कि भन्नुहोस् त। यो त मेरो नगरपालिकाभित्र रहेको एउटा पाथिभराको महिमाप्रति चाहिँ एउटा भक्तालुजनहरू श्रद्धालुहरूलाई चाहिँ बुढाबुढी चाहिँ 60 वर्षदेखि उँभो हिँड्नु सक्दैन, रोग लाग्छ, उहाँहरूको सहजताको लागि अपाङ्ग अशक्त केटाकेटीको लागि त्यो सहजताको लागि एउटा केबल कार राख्नु भने त केबल कार राख्दैमा के बिग्रिन्छ माथि? होइन, त्यो त एउटा सबैको साझा मुन्दुमी स्थल हो, हो कि भन्नुहोस् त। र अहिले चाहिँ एउटा समुदाय लिम्बू जातिले मात्रै हाम्रो चाहिँ त्यो मुन्दुमी स्थल हो भनेर त भन्नु कसरी मुख लाग्यो होला, ल भन्नुहोस् न। त्यतिखेर हिजो बाटो बनाउने बेलामा त्यो हाम्रो मुन्दुमी स्थल भन्ने लिम्बूहरू कहाँ गएको थिए? हिजो चाहिँ के अरे तपाईँको 70 सालसम्म त्यहाँ मुगलुङ भन्ने शब्द निस्केन। 74 सालदेखि जब मुकुलुङमा भनेर भन्छ, त्यो त देवीलाई भन्ने नाम पो त। एउटा खुकुरीलाई फेजा लिम्बूले भन्छ भने अब खुकुरी चाहिँ लिम्बूको मात्रै हुन्छ त? ल भनिदिनुहोस् त। एउटा खुकुरीलाई लिम्बूले फेजा भन्छ, फेजा भन्दाखेरि यो त हाम्रो हाम्रो भन्न मिल्छ? त्यस्तै हो। जस्तै अब शेर्पाहरूले चाहिँ पाथिभरालाई चोमालुङ भन्छ, चोमालुङ भन्ने बित्तिकै शेर्पाले दाबी गर्दा हुन्छ? त्यसरी चाहिँ मैले भने नि हाम्रो भाषाले भन्ने, हाम्रो मुन्मुनी भाषाले भन्ने पो त त्यो शक्तिपीठलाई। तर त्यसले गर्दाखेरि यो साझा एउटा महिमालाई हामी सबै चाहिँ मिलेर वार्ता र संवादबाट यसलाई चाहिँ कसरी चाहिँ एउटा विकास गर्न सकिन्छ भन्ने कुरामा चाहिँ हामी जानुपर्छ जस्तो मलाई लाग्छ।
जस्तो अहिले दैनिक कति दर्शन गर्न जानुहुन्छ भन्ने यस्तो केही रेकर्ड छ हामीसँग?
तपाईँको यो विवाद आउनुभन्दा अगाडि वार्षिक अब 3 लाख जस्तो भक्तजनहरू आएको थियो। अहिले चाहिँ तपाईँको एकदमै न्यून, अब यो यसपालि त लाख पनि पुगेन, 76,000 कति मात्रै मैले डाटा सुने। किन भन्दाखेरि अब यो इलाममा चाहिँ त्यो माथि के इलाममा
76,000 भनेको कति महिनाको?
यो एक वर्षको
एक वर्षमा 76,000 जानुभएको?
जब यहाँनिर अलिकति विवाद आउनु थाल्यो नि त, यहाँ हाम्रो मुकुलुङमा यो पाथिभरा होइन भनेर बोर्ड दुनियाँभरको होर्डिङ बोर्डहरू राखियो, प्रचार प्रसार गरियो नि त अब यही साथीहरूले। त्यसले गर्दाखेरि इलाममा चाहिँ त्यो माथि के आनन्दकुटी भन्ने ठाउँमा चाहिँ अहिले पाथिभरा भनेर राखेको छ नि त। अनि तल झापादेखि झापामा पनि एउटा चार्लीमा छ पाथिभरा पाउ भनेर, माथिबाट पाथिभरा भनेको छ। अब अहिले उहाँहरूले नै गाडीवालले नै त्यहाँको मान्छेहरूले नै माथि चाहिँ मुकुलुङमा भयो अरे, यो पाथिभरा चाहिँ यता सरिसक्यो भनेर चाहिँ प्रचार प्रसार गरेपछि सकेपछि अब इन्डियाबाट आउने मान्छे यता आउँछ त, यता त आउने कुरो भएन। अनि जहाँ आफूलाई हिँड्नु पनि सजिलो छ, पाथिभरा यहीँ नजिक छ भने यहीँ जाउँ त दर्शन गरौँ भनेर चाहिँ उहाँहरू त्यो धेरै जस्तो इन्डियाबाट आउने दर्शना भक्तजनहरू चाहिँ त्यहीँनिर यसो दर्शन गर्ने फर्किने, बुझ्नु भएन? त्यो
कति हिजोको घटनामा कति घाइते हुनुभएको त्यस्तो केही छ?
हिजोको घटनामा मैले बुझेअनुसार अब ती एकजना पाँचथरको, एकजना तेह्रथुमको भाइ रहेछ। अनि एकजनालाई चाहिँ तिघ्रामा गोली लागेको छ, एकजनालाई माथि छातीमा गोली लागेको छ। अब यो छातीमा गोली लाग्ने चाहिँ अलिक स्वास्थ्य अवस्था कमजोर छ भनेर उसलाई काठमाडौँ लगिसक्यो होला होइन। अब म चाहिँ के भन्छु भनेदेखिलाई यसरी साथीहरूलाई यसरी सरकारसँग तरिकाले भर्सक नलड्नुहोस्। सरकारले आफै गर्न नसके पनि हरेक ठाउँ चाहिँ के अरे विदेशी कम्पनी होस् या स्वदेशी कम्पनी होस्, चन्द्र ढकाल पनि स्वदेशकै हाम्रै देशको नागरिक हो। उसले एउटा कम्पनी खोलेर 7वटा प्रदेशमा केबुल कार बनाउँछु भन्ने कुरो नराम्रो होइन, राम्रो कुरो हो। किनभने यो पैसा विदेश जाने होइन। यहाँबाट पनि केबुल कार बन्दै गर्दाखेरि 10% उसले लाने हो, 90% त यहीँ रहने हो नि त। तपाईँको इन्डियनहरू चाहिँ विराटनगरबाट छिर्दै गर्दाखेरि एकजनाले 50,000 खर्च गर्यो भनेदेखिलाई 1,000 उसले लाँदा 49,000 त यहाँ कोशी प्रदेशदेखि छरिँदै छरिँदै आउँछ नि, हो किन भन्नुहोस् त। एउटा टुरिस्ट हो, एउटा भक्तजन हो, उसले त हरेक नेपालमा छिरिसकेपछि हरेक यहाँको चिनोहरू खरिद गर्नुपर्छ, हरेक होटलमा बस्नु पऱ्यो, हरेक खानु पऱ्यो, रमाइलो गर्नु पऱ्यो। जस्तै यहाँ पाथिभरा आइसकेपछि तपाईँको फुङफुङे झर्ना जानु पऱ्यो, उता तिमुङ पोखरी जानु पऱ्यो, तपाईँ सिङ्गिया ताल जानु पऱ्यो, हरेक हुन्छ नि त। त्यसले गर्दाखेरि यो हामीले पाथिभरामा केबुल कार बनाउने बित्तिकै भोलि गएर हामीले फुङफुङे त्यो आउने धार्मिक पर्यटकहरूलाई चाहिँ फुङफुङे पुर्याउनु पर्छ, ओलाङचुङ गोलाकोदेखि लिएर सिङ्गिया ताल हेर्नु पुर्याउनु पर्छ। उहाँ हाम्रो फोक्तालुङ छ, त्यहाँनिर हाम्रो त्यो फोक्तालुङको चाहिँ जुन एउटा धार्मिक स्थल छ नि, त्यो चाहिँ हाम्रो पहिचान हो क्या। जबकि गएर हाम्रो फागुनन्द गुरुले चाहिँ तपस्या गरेको ठाउँ हो, त्यसले गर्दाखेरि त्यसलाई मानिन्छ। तर पाथिभरामा त फागुनन्द गुरुले त्यो हिंसा हुने ठाउँमा, त्यो काटमार हुने ठाउँमा, रक्तपात हुने ठाउँमा जानु हुँदैन है। हामीले त्यो कुरामा हामीले लड्नु हुँदैन है। त्यो किनभने भोखार जन्मेकी देवी हुन् भन्ने कुरो त फागुनन्दले भनेको छ नि, मेरो बाजे हर्कजङ महादेनलाई भनेको छ नि। अब हर्कजङ महादेनले आफै चाहिँ के अरे पाथिभरा नामाकरण गरेको कुराहरू लिम्बू हो हर्कजङ महादेन भनेको। त्यतिखेर चाहिँ पालुङ्गाहरू थिए, त्यतिखेर फुरुम्बुहरू थिए, थुप्रै चाहिँ लिम्बूहरू बसेर होइन। त्यतिखेर इन्द्रनारायण बिक्खा भन्ने एउटा नेवार थियो काठमाडौँबाट, उहिले बाजेहरूले ल्याएको। यहाँ थुप्रै मान्छेहरू बसेर पाथिभरा नामकरण गरेको कुरालाई अहिले पाथिभरा हुँदै होइन, यो चाहिँ राज्यले जबरजस्ती अतिक्रमण गर्यो, यो हाम्रो मुकुलुङमा हो, हाम्रो मुन्दुमी स्थल हो भन्नु राम्रो कुरो हो। त्यो एउटा मान्छे भइसकेपछि एउटा सही कुरो गर्नुपर्छ। किनभने भगवान्ले क्षति देखेको छ। भगवान् भनेको भगवान् हो, हामी भगवान् देख्न सक्दैनौँ, भगवान्ले हामीलाई देखिरहेको छ। के बोलेको छ यसले, के गरिरहेको छ, यसको नियत के हो, यसको आचरण के हो, यसको हो कि भन्नुहोस् त, षड्यन्त्र के भनेको त भगवान्ले त हेरिरहेको हुन्छ नि। तर त्यस्ता मान्छेहरूलाई पछि राम्रो हुँदैन। त्यस्ता मान्छेहरूको पछाडि म सम्पूर्ण पहिचानवादी साथीहरूलाई के भन्न चाहन्छु भने पाथिभराको महिमाप्रति कसैले पनि नराम्रो कुराहरू नलेख्नुहोस्, कसैले पनि नराम्रो कुराहरू नचिताउनुहोस्।